Hello friend, welcome back to my channel. आज म हजुरहरूलाई इन्भर्स अफ म्याट्रिक्स सिकाउन गइरहेको छु। र इन्भर्स अफ म्याट्रिक्समा के हो भने, फर्मुला के हो भने inverse of matrix A is equal to 1 by modulus determinant of A into adjoint of A हो। र एडजोइन्ट अफ ए भनेको के हो भने adjoint of A is equal to transpose of cofactor matrix हो। र हजुरहरूलाई म डिटर्मिनेन्ट कसरी निकाल्ने सर्टकटबाट सिकाइ नै सकेको छु। यदि मेरो त्यो भिडियोहरू भएको छैन भने गएर हेर्नुहोस्, क्यालकुलेटरबाट कसरी सर्टकट निकाल्न सकिन्छ डिटर्मिनेन्ट मैले सिकाइसकेको छु। र क्वेसन 1 मा हेरौँ, find the inverse of matrix A। र म्याट्रिक्स यति दिइरहेको छ हामीलाई, के हो भने म्याट्रिक्स 1 2 3 0 1 4 5 6 0 दिइरहेछ। र यसको हामी डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। डिटर्मिनेन्ट कसरी निकाल्ने भने पछि 1 यो प्लस माइनस प्लस र यसलाई यो गरेपछि कति हुँदैछ भने 1 0 4 र 6। सो 1 0 माइनस 24 र यहाँ फेरि माइनस 2 र यसलाई र यसलाई छोपेपछि कति आउँदैछ 0 0 4 5, त 0 माइनस 20 अनि फेरि प्लस 3 यसलाई छोपेपछि 1 0 1 5 6 अनि फेरि माइनस 5 आउँछ। अनि यसलाई कति 24 माइनस प्लस 40 माइनस 15 अनि टोटल 40 माइनस 39, सो 1। डिटर्मिनेन्ट हाम्रो कति आउँछ, डिटर्मिनेन्ट अफ 1, डिटर्मिनेन्ट कति आउँछ ए को 1 आइरहेछ। अब मेन प्रब्लम हाम्रो के भने एडजोइन्ट निकाल्ने हो। अब एडजोइन्ट कसरी निकाल्ने, एडजोइन्ट निकाल्नको लागि हाम्रो एउटा ट्रिक छ। पहिला हामीलाई सेम सारौँ, 1 2 3 0 1 4 5 6 0 र यो दुईवटा कोलमलाई फेरि रिपिट गरौँ। जस्तै अब 1 0 5 छ भने फेरि रिपिट गरिदिउँ, 0 5 र 2 1 6 र यो दुईवटा रोलाई फेरि सारौँ, हामी सार्नुपर्छ हामी तल 1 2 3 1 2 अनि फेरि यसलाई सारेपछि 1 0 1 4 0 र 1 र यसलाई काटिदिएपछि यति बच्छ हाम्रो। सो अब के हुन्छ भने एडजोइन्ट अफ ए भनेपछि कति हो, यसलाई मल्टिप्लाई गरेर हामीले रोमा लेख्नुपर्ने हुन्छ। त्यस्तै काम गर्नुपर्छ हामीले कलममा र लेख्नुपर्छ हामीले रोमा। 1 इन्टु 0 त्यही 0 भयो र 6 4 चाहिँ माइनस 24 माइनस 24 अनि फेरि यसलाई 6 3 18 0 प्लस 18 र अब यसलाई 4 2 जा 8 र 8 माइनस 3 5 सो 5। त्यस्तै अब हामी यतिलाई फेरि गरौँ, यसलाई 5 4 जा 20, फेरि यसलाई र यसलाई माइनस 15, फेरि यसलाई यसलाई 4, फेरि यसलाई र यसलाई सो माइनस 5 अनि फेरि यसलाई र यसलाई 5 2 जा 10 र 6 4, फेरि यसलाई र यसलाई कति हुन्छ भने 1। सो यो कुनै म्यानुअल मेथड होइन, यसरी यो सर्ट ट्रिक हो निकाल्ने एडजोइन्ट अफ ए भनेको। सो हाम्रो एडजोइन्ट यति आउँदैछ र हाम्रो डिटर्मिनेन्ट कति आएको छ भने यो। सो इन्भर्स अफ ए भनेपछि के हो फर्मुला हाम्रो भने determinant into adjoint of A. So determinant कति छ 1, सो 1 इन्टु एडजोइन्ट अफ कति हो भने माइनस 24 18 5 20 माइनस 15 4 माइनस 4 4 र 1। सो इन्भर्स हाम्रो कति आयो भने यति आयो। अब यसरी गर्न थाल्यो भने हाम्रो धेरै टाइम लस भइरहेछ र हाम्रो इन्ट्रान्सहरूमा धेरै कम एउटा एउटा क्वेसनमा 1 मिनट र 2 मिनट हुन्छ। सो यसलाई सर्टकट कसरी गर्ने क्यालकुलेटरबाट म हजुरलाई सिकाइदिइरहेको छु। त्यस्तै यो क्वेसन हामी पहिला क्यालकुलेटरमा सार्नुपर्ने हुन्छ। सो हामीले मोड थिचेर यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बर म्याट्रिक्स छ, 6 थिचेर अब कुनमा डाटा हाल्ने, ए म्याट्रिक्स एबिसीमा म एमा हाल्दैछु। सो म्याट्रिक्स एमा 1 र कति बाई कति हो, 3 बाई 3। सो 3 बाई 3, 1 नम्बरमा छ 3 बाई 3। अनि कति हो म्याट्रिक्स 1 2 3 0 1 4 5 6 र 0। हाम्रो डाटा सेभ भइसक्यो। यसमा एसी थिचेर म्याट्रिक्स 4 र कति छ 3मा छ म्याट्रिक्स ए र हामीलाई इन्भर्स निकाल्नु पर्ने रहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ एक्सको -1मा ए छ, -1। सो -1 सरी -1 थियो, -1 आइरहेछ। यो भनेपछि के हो, इन्भर्स अफ म्याट्रिक्स ए सोधिरहेछ र कति आइरहेछ इन्भर्स म्याट्रिक्स हेर्न सक्नुहुन्छ -24 18 5 20। र हाम्रो कति आएको छ भने सेम आइरहेछ -24 18 6 अनि 20 -15 4 सेम आइरहेछ एन्सर। र यदि म्यानुअली गयो भने हामीलाई 5 मिनटभन्दा बढी लाग्छ र क्यालकुलेटरबाट गयो भने एटलिस्ट 30 सेकेन्डमा भइहाल्छ। र त्यस्तै क्वेसन नम्बर 2 हेरौँ। अब म म्यानुअली मेथडबाट जाँदिनँ, हजुर आफै गरेर ट्राई गर्नु होला, म हजुर सर्टकट सिकाइदिइरहेको छु। फेरि 6 म्याट्रिक्स ए कति 1 बाई 1। फेरि क्वेसनहरू 1 2 -2 -1 3 0 0 -2 र 1। सारेपछि सिफ्ट र 4 थिचेपछि हाम्रो म्याट्रिक्स एमा डाटा थियो, सो 3 र यहाँ -1 कति आइरहेछ भने 3 2 6 1 1 1 2 2 2 5। सो कति आउँदैछ भने 3 2 6 1 1 2 2 2 5। सो हामी हेर्न सक्नुहुन्छ कति चाँडो निकाल्छ, हामीलाई 30 सेकेन्डभित्रै निकालिसक्छौँ हामी म्याट्रिक्स यदि क्यालकुलेटरबाट गयो भने। र यदि म्यानुअलबाट गयो भने धेरै टाइम लाग्न सक्छ। सो म हजुरलाई पनि यो प्रिफर गर्छु क्यालकुलेटर युज गर्नुहोस्, चाँडोभन्दा चाँडो एन्सर आउँछ हजुरहरूको। र यदि 2 बाई 2 छ भने कसरी त्यसको इन्भर्स निकाल्ने, यसको फर्मुला चाहिँ सेम हो, डिटर्मिनेन्ट अनि एडजोइन्ट अफ ए। हामीले त मोडल डिटर्मिनेन्ट निकाल्न सक्छौँ, एडजोइन्ट कसरी निकाल्ने 2 बाई 2 को, 2 बाई 2 को धेरै नै इजी छ निकाल्ने। त्यति यदि A is equal to ABCD छ भने एडजोइन्ट अफ ए भनेको यो एक्सचेन्ज हुन्छ डी र ए, अनि यसमा माइनस हुन्छ, माइनस बी र माइनस सी यति हुन्छ। त्यस्तै अब यसको यो क्वेसनमा ए को डिटर्मिनेन्ट कति हुन्छ भने 1 2 भनेपछि 1 नै हुन्छ, 2 इन्टु 0 0 भइहाल्छ, 1 भयो। र एडजोइन्ट अफ ए भनेपछि कति हो भने एक्सचेन्ज हुन्छ, सो 1 1 नै छ, सो 1 1 मा केही कुरै पनि एक्सचेन्ज हुने र -2 र 0। अब यसमा क्वेसनमा हामी हालौँ कति आइरहेछ हाम्रो मोडल 1 नै छ इन्टु कति छ भने 1 2 0 1। So inverse of matrix कति हो भने 1 2 0 र 1। यसलाई पनि म हजुरलाई क्यालकुलेटरबाट सिकाइदिइरहेको छु। सेम प्रोसेस नै हुन्छ हाम्रो 1 गरेर यसमा 3 बाई 3 को सट्टा हामी 2 बाई 2 हाल्नुपर्ने हुन्छ, 2 बाई 2 र 1 2 0 र 1। यहाँ हाम्रो 3 मा त्यो डाटा र -1। हेर्न सक्नुहुन्छ सेम आइरहेछ एन्सर 1 1 -2 0 र 1। र हजुरलाई पनि म क्यालकुलेटर मेथड युज गर्न सजेस्ट गर्छु, किनभने यो चाँडो हुन्छ र हामीनिर समय धेरै कम हुन्छ इन्ट्रान्स इक्जामतिर। यदि मेरो भिडियो हजुरलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् साथीभाइहरूमा। धन्यवाद।